मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। पानी मानिसको जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण तत्त्व हो, जसले मानिसको आर्थिक, सामाजिक र स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। आज हामी त्यही पानीको उपयोगबाट समुदायको समृद्धि कसरी सम्भव हुन्छ भन्ने विषय लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रमको सुरुवातमा काभ्रेको खार्पाचोक गाविस वडा नम्बर 1 र 2 क्रिदास गाउँमा खानेपानी आयोजना सञ्चालनमा आएपछि परिवर्तन भएको त्यहाँको जनजीवन कस्तो छ हेर्नेछौँ।
हावाको झोक्कासँगै रमाउँदैछन् झण्डाहरू, विभिन्न मन्त्र र तन्त्र लेखिएका तोरणहरू, आफ्नै सांस्कृतिक र धार्मिक महत्त्व बोकेका मानेहरू छन् गाउँभरि। पहाडको काखमा लहरै घरहरूले बनेको यो सानो गाउँ हो क्रिदास। रातो माटो, भिरालो जमिन, बेसी हुँदै बग्ने रोसी र नर्के खोला, यस्तै छ यहाँको धरातल। ऋतु अनुसार फुलेका छन् फुलहरू। प्रकृतिको अनुपम उपहार झैँ अग्लो डाँडाको काखमा फुलेको छ यो गाउँ। गाउँ बेसी उकाली ओह्राली, घाँस दाउरा, मेलापात, यस्तै छ गाउँको परिवेश। काभ्रे जिल्लाको सदरमुकाम धुलीखेलबाट झन्डै 40 किलोमिटर बीपी राजमार्गको यात्रापछि साना झुपडी भएको नर्के बजार पुगिन्छ। नर्के बजारबाट उत्तरतर्फ लगभग आधा घण्टाको उकालो बाटोको पैदल यात्रापछि बल्ल पुगिन्छ किरदास गाउँमा। काभ्रे जिल्ला खार्पाचोक गाउँ विकास समितिमा पर्ने यो किरदास गाउँमा तामाङ र विश्वकर्मा समुदायको बसोबास छ। हरेक महिनाको पहिलो दिन गाउँका महिलाहरू एकै ठाउँमा भेला हुन्छन्। यी महिलाहरू सामूहिक रूपमा भेला भएर ऋण लेनदेन गर्ने, केही रकम बचत गर्ने साथै सामुदायिक विकासबारे छलफल गर्दैछन्। यो बैठकमा कोही सावाको हिसाब राख्दैछन् त कोही ब्याजको। दुधे नानी काखमा च्यापेका यी महिलाहरू थैलीबाट रुपैयाँ निकाल्दैछन्। यी आमा दिदी बहिनीका गरौँ थैली हेर्दा लाग्छ आम्दानीको दरिलै स्रोत उनीहरूको छ। उनीहरूको साथमा भएको पैसा र देखिएको उत्साह हेर्दा लाग्छ उनीहरू आर्थिक रूपमा सशक्त छन्।
4865।
थोपा थोपा मिलेर सागर हुन्छ भने झैँ उनीहरूले बचत गरेको थोरै थोरै रकमकै सागर रूप हो यो। उनीहरूको करेसाबारीमा छाएको हरियालीले उनीहरूको जीवनमा आर्थिक बहार ल्याएको हो। यो भिरालो जमिनमा वर्षमा एक बाली अन्न मात्र उब्जन्थ्यो। अहिले 12 महिना तरकारीले ढाकिन्छ।
अब प्याज, अब अलिअलि कौली, अथवा लसुनले चाहिँ हामीले यो पानी आइसके चाहिँ अब 5-10 हजार, कम्तीको 5-6 हजार, नभए 6-7 हजार, 7-8 हजार चाहिँ हामीले सबैले लिएर आउँछ।
यी हरिया बारीका गरा हेर्दा लाग्छ उनीहरूका पाखुरी पौरखले भरिएका छन्, माटो पसिनाले सिन्चिएको छ।
पहिला त सुक्खा यो पहाडी कस्तो देखिन्छ है, त्यस्तो नै भङभङ्दी के अरे छारोहरू चल्ने है, सुक्खा केही पनि हरियो हरियो भन्ने केही हुँदैन थियो है। अनि केही हरियो देख्नु खानु पर्यो भने भनौँ न ससुराली अलिअलि सिँचाइ भएको लेक सहरतिरबाट साग यति बोकेर आउनु पाउँदाखेरि ज्यादै खुसी लाग्थ्यो कि।
हरियो तरकारी देख्न रहर थियो गाउँलेहरूलाई, अहिले तरकारी बेच्छन् उनीहरू।
बेच्यो नि राम्रो राम्रो पैसा आयो नि, टन्न भयो नि त।
स्थानीय नर्की बजार र धुलीखेल हुँदै काठमाडौँसम्म पुग्छन् यी तरकारी। यही तरकारी खेतीबाट आएको आम्दानीले उनीहरूको घर खर्च टरेको छ। तरकारी लगेर बजारमा बेच्यो र कमाई भएको पैसाले आफ्नो जोहो मिलायो। समूहबाट महिलाहरूले आफ्नो इच्छा र आवश्यकता अनुसार तरकारी खेती, बाख्रा पालन, भैँसी पालन र कुखुरा पालनका लागि ऋण लिएका छन्। थोरै पैसाको लगानी र धेरै मिहिनेतले उनीहरूको आर्थिक हैसियत बिस्तारै उचो बन्दैछ।
अब समूहमा त के फाइदा त अब 5000 हामीले दाम लिए होइन, अनि बाख्रा किन्यो, अनि बाख्राले अब बोका ब्यायो होइन, अनि बोका बेच्यो, पैसा ल्यायो, त्यो पैसाले हामीलाई काम लाग्यो। अब खोज्नु परेन होइन, अब कहाँ खोज्ने, पैसा छैन भन्यो। अहिले त बोको बेचेर पैसा भइसक्यो। अब बिरामी हुन्छ, अब आफ्नो पैसा भयो लानु सक्छ होइन त। अब धेरै धेरै हामीलाई फाइदा छ।
गाउँमा रहेको खानेपानीको दुःख हटाउन स्थानीय जनताकै प्रयासमा ग्रामीण समाज विकास सङ्घ नेपालको समन्वय र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको सहयोगमा गाउँमा खानेपानी आयोजना आयो। विक्रम सम्वत 2061 सालमा आयोजना सम्पन्न भएपछि खानेपानीको धारो घर आँगनमा नै बन्यो।
पहिलो सुरुमा मेरो घरभन्दा अलि उता आयो, एउटै पाइपमा सुता यहाँ धारा नबनाइकन आउँदाखेरि त हे भगवान् हाम्रो ठाउँमा कस्तो पानी आयो, आमामामामा अचम्म भयो।
चाहना गर्दा गर्दै अब खानपानी योजना आयो है। ओहो पानी त आउँछ है क्या हो, हामी महिला चाहिँ है पानी त आउँछ है क्या हो। अब आयो भने हामीलाई कस्तो सुख हुन्थ्यो है, सुरक्षित हुने थियो भनेर हाम्रो पनि हैसियत भयो नि। अब बच्चाहरू नुहाउनु पर्यो, अगाडि त त्यो यो पानीभन्दा अगाडि चाहिँ ऊ सबै जानु पर्यो खोलामा, लुगा पनि गमला गुम्लो बोकेर जानुपर्ने। अनि अहिले यहीँ नुहाउनु पनि यहीँ आँगनमा छ, अनि पानी खानु पर्यो, भस्तुलाई दिनु पर्यो, यहीँ छ। हौ कहाँ त्यहाँ थाप्छ, ऊ पाइपले यहीँ ल्याउँछ, किलोमै ल्याउँछ।
थियो हजुर। रोसीको पानी खाएर चाहिँ पार भएको थियो। रोसीको पानी ल्याएर यता घर बनाइयो हजुर है। अहिले त अहिलेको हेर्दा त स्वर्ग भने पनि भयो हजुर।
गाउँलेहरूले आफ्नै श्रम र नगद खर्च गरेर ल्याएको पानी हो यो। गाउँमा रहेका 18 धाराबाट 119 घरधुरीका 1050 जनसङ्ख्यालाई पिउन, कपडा धुन, नुहाउन र पशु पंक्षीलाई खुवाउन पुगेको छ पानी। अब पानीका लागि गाउँबाट 1500 मिटर तलको रोसी तथा नर्के खोला धाउनु पर्दैन। त्यसैले उनीहरूलाई यो धारोको निकै माया छ। झन्डै 9 किलोमिटर टाढाबाट ल्याइएको पानी गाउँको सिरानमा रहेको सञ्चित ट्याङ्कीमा जम्मा गरिएको छ। यही ट्याङ्कीबाट किर्दासमा रहेका 18 धाराबाट 24 घण्टा पानी आउँछ। यसरी सबै धारामा पानी आउँदा पनि सञ्चित ट्याङ्की भरिएर पानी खेर जान थालेपछि त्यो पानीलाई उपयोग गरी बाँझा जमिनमा तरकारी रोपेर हराभरा बनाएका हुन् उनीहरूले। गाउँमा आएको खानेपानी तथा सरसफाई आयोजनासँगै उनीहरू स्वस्थ वातावरणमा बस्ने भएका छन्। घर घरमा खानेपानीका भाँडा सफा छन्, पानी छोपेर राखिएको छ। अहिले सबैका घरमा पक्की शौचालय छन्। घर आँगन सफा छ। बालबालिका सफा, निरोगी र फुर्तिला देखिन्छन्।
जब दिन उता घरभन्दा अलिअलि उता गयो सरसफाइ देखेँ, जब दिन घरभन्दा नजिक नजिक आइपुग्यो नाक छोपेर हिँड्नु पर्ने थियो। अहिले चाहिँ प्रत्येक घरको टोयलेट भएपछि हैन खोला दिशा पनि छैन, जाडो पखाला पनि छोड्यो, वातावरण सरसफाइ, घरेसी सरसफाइ, व्यक्तिगत सरसफाइ। अब गाख्रीमा पानी छोप्ने, खाना बनाए खाना छोपेर राख्ने, बिहान खाना पकाएपछि खाना सकेपछि अनि हामी भाँडो के अरे तरकारी पकाउने, खाना बनाउने, भाँडो माझ्ने, बाटो सरसफाइ। महिनाको एकचोटि हामी तलसम्म बाटो सफा गरिरहेछ। अहिले चाहिँ खोला दिशा छैन।
गाउँलेहरूले आफ्नै आवश्यकता र प्रयासमा खानेपानी आयोजना ल्याएपछि गाउँमा विकासको बिउ रोपिएको हो। समुदाय अहिले करेसा बारीमा मात्र सीमित नभई व्यावसायिक रूपमा नै तरकारी खेती गर्न जुटेको छ। त्यसैले उनीहरूको आर्थिक हैसियत दिनानुदिन वृद्धि हुँदैछ। समुदाय खानेपानी तथा सरसफाई आयोजनालाई दिगो बनाउन चाहन्छ। उपभोक्ताहरूले आयोजनाको मर्मत सम्भारका लागि मर्मत सम्भार कोष स्थापना गरेका छन्। कोषमा मासिक रूपमा केही रुपैयाँ बचत गर्दछन्। यही कोषबाट मासिक रूपमा तलब दिने गरी दुईजना ग्रामीण मर्मत सम्भार कार्यकर्ता पनि राखेका छन्।
अब गुन्न सुन्न काट्ने यताउता कहीँ जे पाए फुट्यो भने त्यो गुन्न बनाउने, हरिताल त्यो सबै मिसिन छ, हामी आफै बनाउँछौँ।
समुदाय गाउँको विकास कार्यमा एकजुट छन्। खानेपानीको धारो ल्याएपछि अर्को प्रयास गरे गाउँमा बिजुली ल्याउने, त्यो पुरा भएको छ। खानेपानी तथा सरसफाई आयोजनाले गाउँलेहरूको तिर्खा मात्र मेटाएन कि उनीहरूलाई मिहिनेती बनायो, आर्थिक रूपमा सशक्त बनायो, अक्षर चिन्ने अवसर दियो, बालबालिकालाई विद्यालय पठाउने वातावरण बन्यो।
स्वस्थ जीवनप्रति जागरुक बनायो, हक र अधिकारप्रति सचेत गरायो।
मैले यही कारणले यही खानेपानी विषयमा हाम्रो महिला समूह आयो, प्रौढ शिक्षा आयो। अधिकार नपाई के गरी महिला समूह बस्छ त? पुरुषहरू बिग्रियो हाम्रो सबै समय बित्यो, यस्तो काम गर्नुपर्ने, पानी हाल्नुपर्ने छ, समय बित्यो, जुवा तास खेल्ने, जाँड रक्सी खायो, मात्यो, त्यही नाम न्याम राख्ने भनेको कुरा हामीले गरेको। को आउँछ म मेरो अगाडि? ल आऊ, के गरे आज महिलाको अधिकार हुँदैन पाउँदैन भनेको अधिकार कुरो चाहिँ के हो? मेरो अगाडि आउनु लु, अधिकार नपाई के गरे यो महिला समूह बस्छ?
विकास त्यतिखेर मात्र दिगो हुन्छ जब त्यो जनताको माग र आवश्यकतामा आधारित हुन्छ। जनता नै विकास कार्यमा प्रत्यक्ष सहभागी हुन्छन्। आउनुहोस्, किर्दासका जनताले जस्तै आफ्ना लागि विकासमा आफै जुटौँ र आफ्नो गाउँठाउँको विकास आफै गरौँ।
यसरी खानेपानी आयोजना सञ्चालनसँगै क्रिदासले मुहार फेर्न सफल भएको छ। यसपछि लागौँ नवलपरासीतर्फ। नवलपरासीका महिलाहरूले नदी किनारमा उम्रने पटेरका विभिन्न सामग्री बनाएर आर्थिक उपार्जन गर्न थालेको सम्बन्धी प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
पटेर र तीन पाटेको वनस्पति नवलपरासीको तेलहाकी एक महिलाको जीवनमा आर्थिक समृद्धिको माध्यम बनेको छ। कसरी उनले पटेरबाट उन्नति गर्न सफल भइन् त, यो हेरौँ।
पटेर र तीन पाटे वनस्पतिबाट बनेका गुन्द्री, चकटी, हाते पंखाको एउटा पसलभित्र आकाशे रङ्गको सारीको फेरले टाउको ढाकेकी एक महिला। हाम्रो ध्यान उनीतर्फ मोडियो। सुरुमा कुरा गर्न अप्ठ्यारो मानेकी उनी केही बेरमै हामीसँग खुलेर कुरा गर्न थालिन्। रुपौलिया 2 नवलपरासीकी 40 वर्षीया लघु उद्यमी अम्बिका चौधरी काठमाडौँको महेन्द्र पुलिस क्लबमा सञ्चालित 5 दिने लघु उद्यमीहरूका उत्पादनको प्रदर्शनीमा नवलपरासीबाट प्रतिनिधित्व गर्दै थिइन्। पहिले उनी नदी किनारामा उम्रेका वनस्पति पटेर र तीनपाटे सङ्कलन गरेर बेच्दै जेन तेन गुजारा गर्थिन्। त्यही पटेर र तीनपातेको पातबाट विभिन्न सामग्री निर्माण गर्ने सिप सिकेर उनी अहिले पुरै आत्मनिर्भर भएकी छिन्।
अब त सिप सिकियो, अब त आफै बुन्न लायो, बेच्न लायो। बजार पनि देख्यो, सरहरू बजार देखाउनु भयो, त्यो सबै आफ्नो बेच्यो।
भनेपछि पहिला थाहा थिएन कहाँ बेच्ने?
थाहा थिएन, त्यही भएर टर्कै टर्कै बेच्यो हामी।
ए
अब त सबै थाहा भयो। अब यस्तो पनि बुन्छ, त्यो पङ्खा पनि बनाउँछ, यसैको पङ्खा नल्याएको के।
पङ्खा पनि बनाउँछ?
छोरा पाउने आशै आशमा 7वटी छोरीकी आमा बनिसकेकी अम्बिकालाई तिनै छोरीहरू हुर्काउने चिन्ताले सताउँथ्यो। त्यही चिन्ताले उनलाई बाटो देखायो एउटा उद्यमी बन्ने। नदी किनारामा उम्रेका विभिन्न वनस्पति सङ्कलन गर्ने र तिनबाट घरेलु उपयोगका विभिन्न सामग्री बनाएर बेच्ने काम गर्न थालिन् अम्बिकाले। पछि उनले पटेर र तीन पाटेका पातहरू टिप्ने काममा छोरीहरूलाई समेत संलग्न गराइन्। हिलो माटो जुकाको प्रवाह नगरी छोरीहरूले पनि अम्बिकालाई सघाउन थाले।
डेराउने मान्छे त्यही त भनेको, सुरुवाल लाउँछन्, मोजा लाएर यहाँ बाँध्छन्, बाँधेर यत्रो पानीमा जान्छन्। जुका त त्यो कपडामा लाउँछ, त्यो खुट्टामा त लाउँदैन। जुका लागेपछि खुट्टा उठाएपछि सबै झर्छ जुका, यत्रो यत्रो मोटो जुका लाग्छ, यत्रो यत्रो लाग्छ।
आम्दानी बढ्न थाल्यो। अम्बिकालाई घर व्यवहार चलाउन कुनै गाह्रो छैन। खर्चका लागि उल्टै उनी श्रीमानलाई पैसा दिन्छिन्।
यो बुनेपछि अब हात पसार्नु पर्दैन, लोग्ने आफ्नो बुढासित पसार्नु पर्दैन। झन् बुढा माग्नुहुन्छ, खोइ ल्याऊ पैसा भन्नुहुन्छ सुर्ती खानलाई। पहिला त केही पनि छैन, खोइ दिनु पैसा, यो छैन सामान भन्नु पर्यो। अब त आफ्नो हातमा सिप छ, सबै आफ्नो गरेर बेच्ने खाने। अब त बुढासित माग्न पर्दैन।
अम्बिका गाउँमै उदाहरणीय बनेकी छिन्। तेल्हाका अन्य महिलाहरू पनि अहिले यही कामबाट आम्दानी गर्न थालेका छन्। असार, साउन र भदौभर पात टिपेर थुपार्ने अनि वर्षभर तिनै पातबाट विभिन्न सामग्री बनाएर बेच्ने उनको पेसा यही हो। गरे के हुँदैन र?
जङ्गलमा अनि नदीको छेउछाउमा उम्रेका वनस्पतिको उपयोग मात्र गर्न सकियो भने थुप्रैले स्थानीय स्तरमा रोजगारी पाउन र अम्बिका चौधरीले जस्तै जीवन सुखमय बनाउन सक्छन्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।